अमृत, पक्वान, फ्यामिली र क्वालिटी ब्रान्डको खाने तेलमा मुटुको स्वास्थ्यमा गम्भीर असर गर्ने तत्त्व फेला। मानव मुटुको स्वास्थ्यमा गम्भीर असर गर्ने तत्त्व अधिक रहेको खाने तेल बजारमा बिक्री वितरण भइरहेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले गरेको बजार अनुगमनका क्रममा 4वटा खानेतेल उत्पादक कम्पनीले उत्पादन गरेर बजारमा पठाएको नाम चलेकै ब्रान्डका तेलहरू स्वास्थ्यका दृष्टिकोणले जोखिमयुक्त रहेको पाइएको हो। तेलको खाद्य स्वच्छता जाँच गर्ने अधिकारीहरूका अनुसार बजारमा भेटिएको तेल नियमित लामो समयसम्म प्रयोग गर्दा क्यान्सरजन्य जोखिम समेत निम्तन सक्ने हुन्छ। उपभोक्ताको गुनासोपछि काठमाडौँ महानगरको कृषि तथा पशुपन्छी विभाग अन्तर्गतको खाद्य प्राविधिकहरूले उपत्यकाका विभिन्न स्थानबाट नमुनाका रूपमा सङ्कलन गरिएका 13 फरक फरक ब्रान्डका खानेतेलमध्ये 4वटा तेलको गुणस्तर प्रतिकूल पाइएको हो। महानगरका कृषि तथा पशुपन्छी विभाग प्रमुख नूरनिधि नेउपानेका अनुसार खाद्य प्राविधिकहरूले जाँच गराएका मध्ये अमृत, क्वालिटी, पक्वान ब्रान्डका सोयाबिनको तेल र फ्यामिली ब्रान्डको तोरीको तेलमा मापदण्डभन्दा धेरै पेरोक्साइड भ्यालु र एसिड भ्यालुको मान पाइएको हो। ल्याब परीक्षण गरिएका 10 मध्ये 4 ब्रान्डका तेलमा सरकारले तोकेको भन्दा अधिक मात्रामा पेरोक्साइड र एसिड भ्यालु पाइएको छ। विभाग प्रमुख नेउपानेले भने तेलमा यस्तो हुनु भनेको मानव स्वास्थ्यका लागि गम्भीर हो। यस्तो तेलको प्रयोगले मानव शरीरका सेलको विकास क्रम नै रोक्ने भन्ने प्राविधिक विश्लेषण छ। यस्तो कैफियत भेटिएका तेललाई तत्काल बजारबाट फिर्ता गर्न र नष्ट गरेको प्रमाण महानगरमा पेश गर्न निर्देशन भएको नेउपानेले सिधा कुरालाई बताए। यी हुन् गुणस्तरहीन तेल। 3वटा ब्रान्डका सोयाबिन र एउटा ब्रान्डको तोरीको तेलमा सरकारले तोकेको गुणस्तरभन्दा धेरै पेरोक्साइड भ्यालु र एसिड भ्यालु पाइएको महानगरपालिकाले जनाएको छ। सरकारले सोयाबिन तेलका लागि तोकेको अनिवार्य मापदण्डभन्दा धेरै पेरोक्साइड भ्यालु र एसिड भ्यालुको मान गुणस्तर नहुनेमा श्रीराम रिफाइन्ड आयल प्रडक्ट मोरङले 2080 पुस 27 गते उत्पादन गरेको पक्वान ब्रान्डको ब्याच लट नम्बर S2 को रिफाइन्ड सोयाबिन तेल एउटा हो। यस्तै 2080 कार्तिकमा उत्पादन भएको अमृत ब्रान्डको ब्याच लट नम्बर 11 को रिफाइन्ड सोयाबिन आयल र 2024 अप्रिल महिनामा उत्पादन भएको क्वालिटी ब्रान्डको ब्याच लट नम्बर 08 को रिफाइन्ड सोयाबिन आयलमा पनि सरकारले तोकेको मापदण्ड नपाइएको महानगरको खाद्य प्राविधिकहरूले बताएका छन्। अमृत तेल त्रिवेणी ग्रुप अन्तर्गतको अन्नपूर्ण भेजिटेबल प्रडक्ट प्रणालीले उत्पादन गरेको हो भने क्वालिटी ब्रान्डको तेल क्वालिटी आयल रिफाइनरी प्रणाली कटहरी विराटनगरको उत्पादन हो। यस्तै 2080 साल माघमा उत्पादन भएको ब्याच लट नम्बर 10 को फ्यामिली ब्रान्डको तोरीको तेलमा पनि पेरोक्साइड भ्यालु मापदण्डमा नरहेको पाइएको कृषि तथा पशुपन्छी विभागका प्रमुख नूरनिधि नेउपानेले जानकारी दिए। यो तेल शिवशक्ति घिउ उद्योग जितपुर 12ले उत्पादन गरेर बजारमा पठाउँदै आएको छ। नमुना परीक्षणका लागि वैशाख 31 गते राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला बबरमहल पठाइएको र त्यसबाट प्राप्त नतिजाका आधारमा तेल उद्योगहरूमाथि कारबाही गरिएको नेउपानेले बताए। विभागका अनुसार नतताउँदा देखिएको यो भ्यालु तताएपछि झन बढ्ने र तेल झनै अखाद्य हुने हुन्छ। यसरी मापदण्डमा नरहेका तेल 3 दिनभित्र फिर्ता ल्याउन, फिर्ता ल्याइएको तेल नष्ट गरिएको प्रमाणसहित महानगरपालिकामा उपस्थित हुन पत्राचार गरिएको महानगरको भनाइ छ। आफ्नो गुणस्तरहीन उत्पादनबारे के भन्छन् तेल उद्योग? महानगरको रिपोर्टिङपछि सिधा कुराले गुणस्तर फेल भएका तेल उद्योगहरूसँग सम्पर्क गरेको थियो, जसमध्ये शिवशक्ति ग्रुपका प्रतिनिधि बाहेक अरू व्यक्तिहरूसँग सम्पर्क हुन सकेन। शिवशक्ति ग्रुपको कार्यालयका अनुसार आफूहरूलाई महानगरको गुणस्तर जाँचको कारबाहीबारे जानकारी भएको छ, तर अहिले तेलको विषयमा बोल्ने व्यक्ति कार्यालयमा नभएको र आफूहरू पनि उद्योगको गुणस्तर जाँचमा लागेका कारण तत्काल यो विषयमा औपचारिक रूपमा धारणा सार्वजनिक नगरिने एक प्रतिनिधिले बताए।